बागमती प्रदेशमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट गर्न प्रतियोगिता सञ्चालनका लागि पूर्वाधारको अभाव छैन। तर छनौट प्रतियोगिता निर्धारित समयमा हुन्छ हुँदैन भन्नेमा खेलाडी र प्रशिक्षक भने अलमलमा छन्। दशौं राष्ट्रिय खेलकुदमा सहभागी हुन प्रदेश स्तरीय छनौट चरण पार गर्नुपर्ने भएकाले खेलाडी नियमित रूपमा अभ्यासमा छन्। तर प्रदेश खेलकुद परिषदले छनौट प्रतियोगिताको मिति नै तय गर्न सकेको छैन।
अब जे होस्, गुरुले भनेअनुसार हामी बिहान बेलुकै ट्रेनिङ आइरहेको छौँ। अब त्यो अनुसारले निरन्तर प्रयास पनि गरिरहेछौँ। अब लागि परेका छौँ। अब यो खेल ढिलो चाँडो कहिले होला, त्यसको लागि हामी अब आफ्नो जति क्षमताले भ्याएसम्म गरिरहेछौँ।
खेलाडी छनौटका लागि प्रतियोगिताको मिति तय गर्न सके खेलाडीलाई मानसिक रूपमा तयार पार्न सकिने प्रशिक्षकको दाबी छ।
यो डेटमा यसरी यो गेम हुन्छ भनेर चाहिँ हामीलाई दियो भने हामी त्यसै अनुसार चाहिँ खेलाडीलाई एउटा सर्टेन लेभलबाट माथि उठाउनु पर्ने हुन्छ, त्यो पिकअप लिनुपर्ने हुन्छ। हामी त्यो तयारीमा छौँ। तर सिर्फ हामीलाई उनीहरूले मिति तय गरेर चाहिँ दिनु पऱ्यो कि यो दिन गेम हुन्छ भन्ने कुराको मिति चाहिँ नि हामीलाई तय गरेर दिएमा प्रदेश गेम सिलेक्सन पहिला गर्नुपर्ने हुन्छ त्यसमा जानको लागि। त्यसको लागि हामी तयारी अवस्थामै छौँ।
प्रदेश खेलकुद परिषद बागमतीले छनौट प्रतियोगिता सञ्चालन गर्न 2 करोड 62 लाख बजेट छुट्याएको छ। छनौट प्रतियोगिताबाट छानिएका खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न, प्रतियोगितामा सहभागी गराउन, ड्रेस व्यवस्थापन लगायतका लागि अपुग हुने 5 करोड रुपियाँ बजेट समेत आर्थिक मामिला तथा योजना मन्त्रालयसँग माग भइसकेको छ। तर राष्ट्रिय खेलकुद परिषदले औपचारिक पत्र नपठाएसम्म प्रतियोगिता सञ्चालन गर्न भने कठिनाई भइरहेको छ।
राष्ट्रिय खेलकुद परिषदबाट पत्राचार नभएको अवस्थाले गर्दाखेरि हामी छनौट चरण गर्न सक्दैनौँ, छनौटमा जान सक्दैनौँ र त्योभन्दा अगाडि छनौटको प्रक्रियाको लागि हामी सबै ढङ्गले चाहिँ तयारी अवस्थामा छौँ। केही रकमहरू हामीले अलोकेट गरेका छौँ, त्यो रकमले चाहिँ हामी छनौट प्रक्रिया अगाडि बढाउँदै र बाँकी रकमको लागि हामीले अर्थ मन्त्रालयमा पठाएका छौँ।
राष्ट्रिय खेलकुद परिषदको तयारी सुस्त हुँदा प्रदेशमा छनौट प्रतियोगिता नै प्रभावित बनेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई तोकिएकै तालिकाभित्र सम्पन्न गराउने हो भने राष्ट्रिय खेलकुद परिषदले नै आफ्नो सक्रियता बढाउनु पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।